वर्षाका कारण देशका विभिन्न जिल्लाका प्रमुख राजमार्ग तथा सडक खण्ड अवरुद्ध भएका छन्। पहिरो, सडक कटान र सम्भावित बाढीका कारण राजमार्गहरू जुनसुकै बेला अवरुद्ध हुन सक्ने खतरा रहेको छ। यात्रा गर्नुअघि सम्बन्धित निकायबाट सडक अवस्थाबारे जानकारी लिएर मात्र यात्रा गर्न सरकारी अधिकारीहरूले आग्रह गरिरहेका छन्। काठमाडौँभित्र नै प्रमुख राजमार्गहरूको अहिलेको अवस्था के छ, यसबारे थप जानकारी गराउन हामीसँग हाम्रा खबरदाता विनोद श्रेष्ठ यति बेला मुगलिनबाट प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ। विनोद, यति बेला मुग्लिङ नारायणगढ सडक खण्डको यहाँ कुन स्थानमा हुनुहुन्छ र तपाईँ भएको स्थानको पछिल्लो सडकको अवस्था चाहिँ के कस्तो छ? पछिल्लो खबर अद्यावधि गराउनुहोस्।
यतिखेर म मुग्लिङ बजारमा छु र यतिखेरसम्म मुग्लिङ नारायणघाट सडक खण्डमा कुनै अवरोध छैन। सामान्य तरिकाले सवारी साधनहरू चलिरहेको अवस्था छ। यता मुग्लिङ पोखरा सडक खण्ड पनि सामान्य अवस्थामै छ, सवारी साधनहरू सामान्य तरिकाले चलिरहेको छ भने यता नागढुङ्गा सरी यो नारायणघाटदेखि बुटोल सडक खण्डमा पनि सवारी साधनहरू सामान्य तरिकाले चलिरहेको छ। तर यता नारायणघाट मुग्लिङदेखि काठमाडौँ सडक खण्डको जुन यो सात किला भन्ने ठाउँ, थाक्रे गाउँपालिका वडा नम्बर 7, जुन 2 दिन अगाडि पनि उक्त ठाउँमा पहिरो खसेर सवारी आगमन बन्द भएको थियो, त्यो ठाउँमा पुनः केही बेर अगाडि पहिरो खस्दाखेरि अहिले मुग्लिङ काठमाडौँ सडक खण्ड अवरोध हुन पुगेको छ। त्यस्तै मुग्लिङ नजिकै जुन यो सडक निर्माणको लागि भित्तो कटान गरिदिँदाखेरि यहाँनिर अति नै पहिरोको जोखिम भएको छ। अहिले सिमसिम पानी परिरहेको छ, जसले गर्दाखेरि त्यहाँ भएर यात्रा गर्ने सवारी साधनहरू पहिरेर लाग्न सक्ने निकै जोखिम भएको छ। केही बेर अघिसम्म यहाँनिर चाहिँ सवारी साधनहरू रोकिएको थियो र त्यो पहिरो फाल्नको लागि कामहरू भइरहेको थियो र अहिले रात परेको कारणले गर्दाखेरि पहिरो फ्याँक्ने काम रोकिएको छ। अहिले एकतर्फी सवारी साधन चलिरहेको अवस्था छ।
विनोद, अहिले मुग्लिङ नारायणगढ सडक खण्डमा सवारी साधनको चाप चाहिँ कस्तो छ त? रातिको समयमा सवारी सञ्चालनका लागि अनुमति दिएको छ त?
यतिखेरसम्म मुग्लिङ नारायणघाट सडक खण्डमा सामान्य तरिकाले सवारी साधनहरू चलिरहेको छ। यद्यपि जुन हिउँदको समयमा जुन सवारी साधनहरू चल्थ्यो त्यसको तुलनामा चाहिँ अहिले बर्खाको समयमा अलिक कमै मात्रामा चाहिँ सवारी साधन चलेको यो रातको समयमा चाहिँ हामीले पाएका छौँ। र सवारी साधनहरू जुन सबै अहिले अनुमति पाएर नै अहिले ओहोरदोहोर गरिरहेको छ र केही दिनपछि यो तुइन खोलाको पहिरो जुन रोकथामको लागि काम हुनेछ त्यो समयमा चाहिँ दैनिक 4 घन्टा सवारी आगमन रोकिने भनेर बताइएको छ। यद्यपि सूचना आइसकेको छैन, भाद्र पहिलो हप्तादेखि काम सुरु हुने भनेर बताइएको अवस्था छ भने यता यो मुग्लिङ काठमाडौँ सडक खण्ड चाहिँ पहिरोको विभिन्न ठाउँहरू अति नै जोखिम छ। पानी पर्दा पनि पहिरो खसिरहेको छ, पानी नपर्दा पनि खसिरहेको छ। आज जुन यो मुग्लिङ भन्दा झन्डै 15 किलोमिटर काठमाडौँतर्फ जुन यो धारापानी भन्छ त्यहाँनिर चाहिँ जुन फलफुल व्यापार गर्ने एउटा सडक छेउमा रहेको व्यापारीको पसलमा माथिबाट पहिरो खसेर चाहिँ क्षति पुगेको थियो। यद्यपि मानवीय क्षति केही भएन। ती लगायत सानाठुलो पहिरो चाहिँ यो मुग्लिङ काठमाडौँ सडक खण्डमा चाहिँ झरिराख्ने भएको हुँदाखेरि यो खण्ड यात्रा रातको समयमा निकै जोखिम छ। तसर्थ रातको समयमा यो खण्ड यात्रा गर्नुभन्दा बरु उज्यालोको समयमा यात्रा गर्नुहुन सम्पूर्ण सबैलाई हामी अनुरोध गर्न चाहन्छौँ। रातको समयमा यो सडक निर्माणको पनि काम भइरहेको र मनपर्ने तरिकाले यो सडक निर्माणको जिम्मा पाएकाहरूले चाहिँ जताततै भित्ता कटिङ गरिदिने, सडकहरू नसम्याउनेले गर्दाखेरि यो खण्ड रातको समयमा बर्खाको समयमा यात्रा गर्दा निकै जोखिम छ।
विनोद, यो मुग्लिङ काठमाडौँ सडक खण्ड यहाँले बताए अनुसार अहिले अवरुद्ध छ। त्यो पहिरो पन्छाएर चाहिँ सवारी साधन सञ्चालन गर्नलाई चाहिँ कति समय लाग्ला त? के कस्ता काम भइरहेका छन् त्यहाँ?
जुन ठाउँमा पहिरो खसेको छ, जुन यो थाक्रे गाउँपालिका वडा नम्बर 7 भन्नाले यो महादेव बेची र थार्केको बीचमा पर्दछ। यो ठाउँमा पटक पटक पहिला पनि पहिरो खस्ने गरेको हो। त्यो ठाउँमा पहिरो खसिराख्ने भइसकेपछि पहिरो हटाउनको लागि मेसिनहरू तयारी अवस्थामा राखिएको छ। तसर्थ पहिरो हटाउने काम भइरहेको छ। अब केही बेरमा त्यो खण्डको पहिरो चाहिँ हटाएर दुईतर्फी नै सवारी साधन सञ्चालनमा आउने जानकारी हामीले पाएका छौँ। जुन यो मुग्लिङ नजिकैको पहिरो चाहिँ अति नै जोखिम छ, हामी पटक पटक आवाज उठाइरहेका छौँ।
खास हामीले केही बेर अघिसम्म त्यहाँनिर काम भइराख्दाखेरि हामी त्यहाँ पुगेर त्यहाँका रहेका साइट इन्चार्जसँग हामीले कुराकानी गरेका थियौँ। नाली बनाउने क्रममा केही भित्ता कटिङ गर्ने कोसिस गर्दाखेरि माथिबाट चाहिँ पहिरो खसेको, जसले गर्दाखेरि स्काभेटर पनि आधा भाग पुरिएको भनेर उहाँले बताउनु भयो। तर मानवीय क्षति केही भएको छैन। त्यो ठाउँ पहिरो अहिले पनि निरन्तर खसिरहेको छ, साना ठुलो चट्टानहरू माथिबाट खसिरहेको छ। तसर्थ त्यो ठाउँमा चाहिँ पहिरोको अति नै जोखिम छ। सम्बन्धित निकायले यो रातको समयमा उक्त खण्डमा यात्रा गर्नको लागि चाहिँ निकै जोखिम हुने भएको कारणले त्यहाँनिर ड्युटीमा केही कर्मचारीहरू खटाउनुपर्छ, यानि कि पहिरो नखसेको अवस्थामा मात्रै सवारी साधनहरूलाई ओहोर दोहोर गराउनु पर्ने देखिन्छ। जिना।
हस्त, जानकारीको लागि धन्यवाद विनोद। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो हाम्रा मुग्लिन खबरदाता विनोद श्रेष्ठ। यति बेला हामीसँग मुग्लिङ बजारबाट प्रत्यक्ष सम्पर्कमा जोडी मुग्लिङ नारायणगढ सडक खण्डको पछिल्लो खबर अद्यावधिक गराउँदै हुनुहुन्थ्यो।